बेच्ने उसको काम होइन, ऊ त जनताको काम गर्ने हो। जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छे। तपाईँले मलाई किन धकाल्नु भएको? Why you push me?
किन यहाँ भिड गरेको देखाएको छैन?
कसले भिड गरेछ? मैले आएर सोध्न पाउँदैन तपाईँलाई? तपाईँको अहम यो हो। तपाईँले why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भने?
मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँ हुने एउटा जनताले प्रत्यक्ष निर्वाचित अहम यो हो।
यहाँ यत्रो भिड भइरहेको यत्रो भिड भइरहेको छ, भिडमा आएर
यस्तो।
हाम्रो महावीर पुनलाई यो झोले चुनाव हारेर, यो कुन चाहिँ पार्टीका झोले हो पनि, झोले चुनाव हारेर अहिले यस्तो छ हालत, गाली गरिरहेको छ महावीर पुन, यति सोझो मान्छेलाई, किताब बेचिरहेको मान्छेहरूलाई भनिरहेको छ यस्तो सांसद बन। अहिले के को सांसद, अहिले कहाँ त्यहाँ उस सांसद बनिसकेको छ नि त, ऊ गएर शपथ खाइसकेको छ नि त। अब त्यो शपथ खानुलाई चुनाव जित्दै गाउँमा गएर किताब बेचिरहेको छन्। अब उसको समयअनुसारले गरिहाल्छ नि ऊ त। अब गएर अहिले बनेको छैनन्, उसमा गएर शपथ खाएको छैनन्, त्यो काम गर्ने समय आएको छैन, त्यो समय आएपछि गरिहाल्छ नि। अहिले अनि जनताले चुन्ने बित्तिकै अनि सांसद कोही उसै गरेको छैन, अहिले आएर अनि आफ्नो काममा लागेको छ। अहिले त्यो काम आफ्नो काम पनि गरिरहेछन् उनले। अनि झोले चाहिँ यता बोलिरहेको छ, झोले कुन चाहिँ पार्टीको झोले चुनाव गरेर रङ थमेर घुमिरहेको होला कता पार्टीले चुनाव गरेर। अहिले झोला त झोले त कहिले सुधिँदैन नि, बुद्धि यस्तै हुन्छ क्या झोलेहरूको। अहिले महावीर पुनलाई गएर उसो भनिरहेको छ, गाली गरिरहेको छ, सांसद बनेको मान्छे किन किताब बेचेको भन्नु। त्यो काम त्यो समय आउँछ नि, काम गर्ने समय आउँछ। अहिले समय उस छैन त्यहाँ, अहिले शपथ खाएको छैन त्यहाँ, त्यो मन्त्रीमण्डलहरू बनाएको छैन, त्यतिकै अनि गएर सांसदमा एक्लै गएर बस्ने हो त। यो झोलेहरूलाई बुद्धि त छैन, झोलेको दिमाग पनि आउँदैन, यस्तै यस्तै हो क्या झोलेहरूले, विरोध मात्रै गर्ने हो राम्रो मान्छेहरूको।